नमस्कार, नागरिकखबरमा स्वागत छ। म निम्लिकी शेर्पा। सुरु गरौं प्रमुख खबरबाट। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसद्वारा आज पनि संसद अवरोध। अदालतमा पुगेको मुद्दामा संसदले केही गर्न नसक्ने सभामुख सापकोटाको प्रष्टीकरण। जलवायु परिवर्तनले नेपालको सामाजिक क्षेत्रमा नकारात्मक असर परेको उपप्रधानमन्त्री पोखरेलको भनाई। जलवायु परिवर्तनमा विकसित राष्ट्रहरूको भूमिका बढी भएको टिप्पणी। ऐतिहासिक तथा पुरातात्विक सम्पदाको पुनर्निर्माण 2 वर्षभित्रै सक्ने सरकारको योजना। पुनर्निर्माणमा प्रयोग नभएका पुरातात्विक सामग्री सङ्ग्रहालयमा राखिने। चीनबाट ल्याइने नागरिकलाई काठमाडौँ बाहिर राख्नुपर्ने नेमकिपा अध्यक्ष बिजुक्छेको सुझाव। चीनबाट ल्याउनुभन्दा त्यतै रहन दिन उपयुक्त भएको भनाई। र पूर्व प्रधानमन्त्री सुशील कोइरालाको स्मृति दिवस सम्पन्न। विविध कार्यक्रम गरी कोइरालाको योगदानको स्मरण। अब खबर विस्तारमा। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले प्रतिनिधि सभाको बैठक तेस्रो दिन पनि अवरोध गरेको छ। आइतबार दिउँसो 1 बजेका लागि बोलाइएको बैठक सुरु भए लगत्तै कांग्रेसका सांसदहरूले आफ्नो ठाउँबाट उठेर बैठक अवरोध गरेका थिए। सांसदहरूले उभिएर अवरोध गरेपछि सभामुखले बस्न आग्रह गर्नुभएको थियो। बालुवाटार स्थित ललिता निवास प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भेदभावपूर्ण निर्णय गरेको भन्दै कांग्रेसले लगातार तेस्रो पटक बैठक चल्न नदिएको हो।
मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। हामी जिल्ला जानबाट जिल्ला नगएर जनताका कुरा उठाउनका लागि यहाँ बसिरहेका छौँ। यी हामीलाई चाहिँ बोल्ने वातावरण बनाउनु पर्छ भनेर चाहिँ अत्यन्त धेरै अनुरोध गरिराख्नु भएको छ। यो परिप्रेक्ष्यमा म अब 2 दिनसम्म तपाईहरुले कुरा उठाइसक्नु भएको छ र यहाँबाट ती कुराहरू अगाडि बढ्न नसक्ने कुरा स्वतः सिद्ध पनि छ। पहिलो कुरा त एउटा संवैधानिक आयोगले गरेको निर्णय भयो, दोस्रो कुरा अदालतमा गइसकेको विषय भयो। त्यस कारणले गर्दाखेरि अब म मान्य सदस्यहरूलाई विशेष अनुरोध के गर्छु भने तपाईहरू बसिदिनुहोस्, यो सदन सुचारू गर्नका लागि सहयोग गर्नुहोस्। यसले नै हाम्रो यो सदनको ओज गरिमा र यसको सर्वोच्चता कायम रहनेछ भनेर म अनुरोध गर्न चाहन्छु।
सभामुख अग्नि सापकोटाले आइतबार समेत गरी 3 पटकसम्म बैठक अवरुद्ध भएको बताउँदै बैठकलाई जीवन्त राख्न र चलायमान बनाउन सबैको उद्देश्य हुनुपर्ने भन्दै बैठक सञ्चालनमा सहयोग गर्न कांग्रेसलाई आग्रह गर्नुभएको थियो। संवैधानिक निकायले गरेको निर्णयमा प्रतिनिधि सभाले केही गर्न नसक्ने भन्दै उहाँले यो विषय अदालतमा गएकाले संसदबाट केही गर्न नसकिने बताउनु भएको थियो। बारम्बार अनुरोध गर्दा पनि कांग्रेसले अवरोध नहटाएपछि सभामुख सापकोटाले मंगलबारसम्मका लागि बैठक स्थगित गरिएको हो।
मान्य सदस्यहरू, मैले 2 दिनसम्म विस्तारपूर्वक सुनिसकेको छु र तपाईहरू उभिराख्नु भएको छ। यो प्रमुख प्रतिपक्षी दल उभिराख्नु भनेको सदनको अवरुद्धता हो। यो अवरुद्धताको स्थितिमा मैले सदनको कारबाहीलाई अगाडि बढाउन उचित ठानेको छैन। त्यसकारण यो बैठक 2076 साल माघ 28 गते मङ्गलबार दिनको 1 बजे बस्ने गरी यहीँ स्थगित हुन्छ।
यता कांग्रेसको भातृ संगठन नेपाल तरुण दलले पनि अख्तियारको निर्णय विरुद्ध प्रदर्शन गरेको छ। नेपाल कम्युनिस्ट पार्टीका वरिष्ठ नेता माधव कुमार नेपाल र महासचिव विष्णु पौडेललाई उन्मुक्ति दिएर कांग्रेस उपसभापति विजय गच्छदारमाथि भ्रष्टाचारको मुद्दा दायर गरेको भन्दै नेपाल तरुण दलले विरोध प्रदर्शन गरेको हो। उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले जलवायु परिवर्तनका कारण नेपालको सामाजिक, आर्थिक र सांस्कृतिक क्षेत्रमा नकारात्मक असर परेको बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित सगरमाथा राष्ट्रिय संवाद कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री पोखरेलले जलवायु परिवर्तनको सिधा असर देशको सामाजिक, आर्थिक तथा सांस्कृतिक क्षेत्रमा परेको बताउनु भएको हो। उहाँले जलवायु परिवर्तन अन्तर्राष्ट्रिय एजेन्डा भएको बताउनुभयो। जलवायु परिवर्तन हुनुमा विकसित राष्ट्रहरूको भूमिका बढी भए पनि त्यसको सबैभन्दा बढी असर नेपाल लगायतका मुलुकहरूमा परेको बताउनुभयो। उहाँले हरित गृह तथा ग्यास उत्सर्जनका कारण तापक्रममा आएको वृद्धिले हिमालहरू पग्लन पुगेको र यो क्रम बढ्दो रहेको सगरमाथा संवादमा जलवायु परिवर्तनको विषयलाई मुख्य एजेन्डा बनाइएको बताउनुभयो। उहाँले नेपालले पनि वातावरणको संरक्षणका लागि जथाभावी बाटो खन्ने डोजर संस्कृतिको नियमन गर्नुपर्नेमा जोड दिनुभयो।
जलवायु परिवर्तन हुनमा विकसित देशको भूमिका बढी छ, तर नेपाल लगायतका अति कम विकसित राष्ट्रहरू बढी जोखिममा परेका छन्। जलवायु परिवर्तनको असर हामीहरूलाई बढी परिरहेको छ, तर यो समस्यामाथि अरू नै मानिसहरू हामीभन्दा बढी बहस र छलफल गरिरहेका छन्। हामीले पनि जलवायु परिवर्तन, यसका कारण र प्रभाव तथा जलवायु अनुकूलन र न्यूनीकरण बारेमा अझ बढी बहस र छलफल किन नगर्ने हामी अगाडि एउटा अहम प्रश्न छ। हाम्रा सम्पूर्ण हिमालहरू, हाम्रो समग्र जीवन पद्धति र इकोसिस्टम जलवायु परिवर्तनका कारणबाट सङ्कटमा परेका छन्।
कार्यक्रममा परराष्ट्र मन्त्री प्रदीप गेवालीले जलवायु परिवर्तनका समस्याका विषयमा छलफल गरी नयाँ समाधान तथा उपायहरू खोज्नका लागि सगरमाथा संवाद स्थापना गरिएको बताउनुभयो। उहाँले अन्तर्निकाय संस्थाहरू एउटै फोरममा बसेर विचार विमर्श गरी नयाँ सोच र दृष्टिकोण निर्माण गर्न सगरमाथा संवादले सहयोग पुर्याउने विश्वास समेत गर्नुभयो।
अन्तर निकाय संस्था हो जहाँ एउटै फोरममा नीति निर्माताहरू अर्थात् सरकार र सांसदहरू, निजी क्षेत्र, अनुसन्धाताहरू, अध्येताहरू, एकाडेमिसियनहरू, सिभिल सोसाइटी र प्राइभेट सेक्टर एकै ठाउँमा बसेर विचारहरू, विमर्शहरू, मन्थनहरू गर्ने र त्यो मन्थनबाट नयाँ सोचहरूको, नयाँ दृष्टिकोणहरूको निर्माण गर्ने एउटा अवसर त्यसले प्रदान गर्छ भन्ने हाम्रो विश्वास छ। यही विश्वासको जगमा हामीले सगरमाथा संवाद नामको एउटा स्थायी मञ्च हामीले स्थापना गरेका छौँ।
मन्त्री गेवालीले आगामी अप्रेल 2 देखि 4 सम्म काठमाडौँमा आयोजना हुने सगरमाथा संवादका लागि नेपालले उठाउने विषय तय गर्न सगरमाथा राष्ट्रिय संवाद आयोजना गरिएको समेत बताउनुभयो। उहाँले सगरमाथा संवादमा विभिन्न मुलुकका राष्ट्र प्रमुख, सरकार प्रमुख, नीति निर्माता, निजी क्षेत्र तथा अभियन्ताहरू सहभागी हुने बताउनुभयो। सगरमाथा संवाद प्रत्येक 2-2 वर्षमा आयोजना गरिने उहाँले बताउनुभयो। नागरिक खबरमा अब एकैछिन ब्रेक।
रिल लाइफ होस् या रियल लाइफ, विश्वास पुरानैको गर्नुपर्छ। गोर्खा आयुर्वेद कम्पनी, जसले विगत 34 वर्षदेखि आवश्यक हिमाली जडीबुटी जन्य उपभोग्य वस्तुहरू उत्पादन गर्दै आएको छ। स्वास्थ्य र गुणस्तरमा कुनै सम्झौता हुँदैन। गोर्खा आयुर्वेद, विश्वास पुरानैको गर्नुहोस्। आधिकारिक विक्रेता नेचर नेस्ट।
सब क्लिन छ? गुड। दाँत? यसको दाँत के गर्ने?
नेपालमा बनेको अन्तर्राष्ट्रिय स्तरको नेचर नेस्ट टुथपेस्ट, यसमा भएको ग्रिन टी एक्सट्र्याक्ट र निम एक्सट्र्याक्टले दाँत र गिजालाई मजबुत बनाउनुका साथै चम्काउँछ। नेचर नेस्ट टुथपेस्ट, दाँतको प्राकृतिक डाक्टर।
ब्रेकपछि स्वागत छ। अब बाँकी खबर। सरकारले पुरातत्व सम्पदाको पुनर्निर्माणमा प्रयोग नभएका पुरातात्विक सामग्रीहरूलाई सङ्ग्रहालयमा राख्ने भएको छ। पुरातत्व विभागले आइतबार गरेको पत्रकार सम्मेलनमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले पुनर्निर्माणमा प्रयोग नभएका पुरातात्विक वस्तुहरू सङ्ग्रहालयमा राख्न लागि बताउनु भएको हो। उहाँले त्यसका लागि ललितपुरको पाटन दरबार क्षेत्रमा सङ्ग्रहालय निर्माण भइसकेको समेत बताउनुभयो। मन्त्री भट्टराईले भूकम्पबाट 31 जिल्लामा 920 सम्पदा क्षति भएकोमा 400 वटाको पुनर्निर्माण सम्पन्न भएको र 150 वटाको चालु आर्थिक वर्षभित्रै सम्पन्न हुने बताउनुभयो। उहाँले बाँकीको सम्पदाहरू 2 वर्षभित्रै निर्माण सम्पन्न गरी विश्व समुदायमा काम सम्पन्न भएको घोषणा गर्ने बताउनुभयो।
जति पनि पुनर्निर्माणको काम हुँदैछ, यो पुनर्निर्माणको काममा मूलत भूकम्प पछाडि जति पनि भत्किएका छन् त्यसको पुनर्निर्माणको मेटेरियलहरू, सामग्रीहरू जे पहिलेकै युज गर्न सकिन्छ ती नै युज हुन्छन्, त्यसलाई अन्यथा गर्न मिल्दैन। जहाँ पहिलेको युज गर्न सक्ने अवस्थामा हुँदैनन्, प्रयोग गर्न सकिँदैन, ती सम्पूर्ण हिसाबले तिनीहरू चाहिँ प्रयोग गर्न नसकिने अवस्थामा पुगेका छन्, त्यस्तो ठाउँमा मात्रै नयाँ सामग्री हालिन्छ र त्यसलाई पुरानै शैलीमा बनाइन्छ। हाम्रो चाहिँ स्पष्ट कोड अफ कन्डक्ट त्यही हो।
मन्त्री भट्टराईले नेपालमा संस्कृति, सभ्यता र प्राकृतिक पर्यटन मुख्य रहेको उल्लेख गर्दै पर्यटनको विकासका लागि पुरातात्विक सम्पदाको भूमिका बढाउनु पर्नेमा जोड दिनुभयो। त्यसका लागि उपत्यकाका 7वटै विश्व सम्पदा सूचीमा रहेका स्थलहरूलाई साइकल लेनले जोडिने समेत बताउनुभयो। नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छेले चीनबाट ल्याइने नागरिकलाई काठमाडौँ उपत्यकामा राख्न नहुने बताउनु भएको छ। नेपाल क्रान्तिकारी किसान संघ भक्तपुर जिल्ला समितिको सातौं जिल्ला सम्मेलनलाई सम्बोधन गर्दै अध्यक्ष बिजुक्छेले चीनबाट ल्याइने विद्यार्थीलाई काठमाडौँमा राखे महामारी फैलिने सम्भावना बढ्ने भन्दै उपत्यका बाहिर राख्न सुझाव दिनुभयो। कोरोना भाइरस लागेका संक्रमितको उपचारका लागि नेपाल सरकारसँग राम्रो तयारी नभएको बताउँदै उहाँले चीनले संक्रमणलाई प्रतिरोध गर्न तीव्र गतिमा काम गरिरहेकाले विद्यार्थीलाई नेपाल फर्काउन बुद्धिमानी नहुने तर्क गर्नुभयो। अध्यक्ष बिजुक्छेले चीनमा कोरोना भाइरस फैलिनुमा अमेरिकाको हात रहेको हुन सक्ने आशंका व्यक्त गर्नुभयो। विभिन्न देशलाई आफूले पराजित गर्न नसकेपछि अमेरिकाले विभिन्न भाइरस र रोग फैलाउँदै विश्व राजनीति गर्दै आएको स्मरण गराउँदै यसको पछाडि पनि अमेरिकाको हात रहेको हुन सक्ने बताउनुभयो। पूर्व प्रधानमन्त्री तथा नेपाली कांग्रेसका तत्कालीन सभापति सुशील कोइरालाको स्मृति दिवस मनाइएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा लगायत पार्टीका शीर्ष नेताहरूले स्मृति दिवसका अवसरमा कोइरालाको फोटोमा माल्यार्पण तथा पुष्पगुच्छा अर्पण गर्दै कोइरालाको सम्झना गरेका छन्। 2072 साल माघ 26 गते कोइरालाको निधन भएको थियो। कोइराला 2067 भदौ 25मा नेपाली कांग्रेसको सभापति बन्नुभएको थियो। पार्टी सभापति रहेकै बेला उहाँको निधन भएको थियो। 2070 साल माघ 27 गते देशका 37औं प्रधानमन्त्रीका रूपमा निर्वाचित हुनुभएका कोइरालाले 2072 असोज 23 गते पदबाट राजीनामा दिनुभएको थियो। उहाँको कार्यकालमा देशले नयाँ संविधान पाएको थियो। उहाँलाई नेपाली राजनीतिमा सादगी र निष्ठावान नेताका रूपमा लिने गरिन्छ। आजलाई नागरिकखबर यति नै। अन्त्यमा प्रमुख खबर फेरि एकपटक। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसद्वारा आज पनि संसद अवरोध। अदालतमा पुगेको मुद्दामा संसदले केही गर्न नसक्ने सभामुख सापकोटाको प्रष्टीकरण। जलवायु परिवर्तनले नेपालको सामाजिक क्षेत्रमा नकारात्मक असर परेको उपप्रधानमन्त्री पोखरेलको भनाई। जलवायु परिवर्तनमा विकसित राष्ट्रहरूको भूमिका बढी भएको टिप्पणी। ऐतिहासिक तथा पुरातात्विक सम्पदाको पुनर्निर्माण 2 वर्षभित्रै सक्ने सरकारको योजना। पुनर्निर्माणमा प्रयोग नभएका पुरातात्विक सामग्री सङ्ग्रहालयमा राखिने। चीनबाट ल्याइने नागरिकलाई काठमाडौँ बाहिर राख्नुपर्ने नेमकिपा अध्यक्ष बिजुक्छेको सुझाव। चीनबाट ल्याउनुभन्दा त्यतै रहन दिन उपयुक्त भएको भनाई। र पूर्व प्रधानमन्त्री सुशील कोइरालाको स्मृति दिवस सम्पन्न। विविध कार्यक्रम गरी कोइरालाको योगदानको स्मरण।